डक्टर ग्राम्स होम्स भूतपूर्व छात्र संगठन ओजिबिएसको आयोजनामा दुई दिवसीय ब्याडमिन्टन प्रतियोगिताको आरम्भ गरिएको छ।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल, अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.
कालेबुङको पुरानो स्कुल डक्टर ग्राम्स होम्सको 125 वर्ष पुगेको उपलक्ष्यमा स्कुलले विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेको छ। यसै क्रममा भूतपूर्व छात्र संगठनले यस कार्यक्रमलाई देश विदेशसम्म पुर्याउन आफ्नो पक्षबाट विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यसै क्रममा कालेबुङ जिल्लाका विभिन्न स्कुलहरूलाई लिएर इन्टर स्कुल ब्याडमिन्टन च्याम्पियनसिप साथै भेटेरेन्स च्याम्पियनसिप आयोजना गरिएको छ। शनिबारबाट आरम्भ भएको उक्त प्रतियोगिताको आइतबार चूडान्त खेल सम्पन्न गरिने भएको छ। 9 माइल स्थित नयाँ मोटर स्ट्यान्डको माथिल्लो तलामा रहेको भवनमा सम्पन्न प्रतियोगितामा विभिन्न स्कुलहरूले सहभागिता जनाएका थिए भने विभिन्न वर्गको खेल सम्पन्न भएको छ। कार्यक्रमको औचित्यबारे संगठनका सचिव काप्तन प्रकाशमणि प्रधानले यसरी बताएका छन्।
सर्वप्रथम त दर्शकवृन्दलाई नमस्ते। र जुन चाहिँ हाम्रो एउटा एसोसिएसन छ, ओजिबिज एसोसिएसन भन्छ, धेरैजनाले सुन्नु भएको होला, तर यो ओजिबिज भनेको के हो? यो चाहिँ हाम्रो डक्टर ग्राम्स होम्सको एलुमनाई एसोसिएसन। र उहिलेदेखि नै कहाँबाट सुरु भयो, तर यसको फुल नेम चाहिँ Old Girls and Boys, Old Girls and Boys of Doctor Graham's Homes Kalimpong. र यो साल डक्टर ग्राम्स होम्सको 125वाँ साल या क्रस्क्विसेन्टेनियल सेलिब्रेसन हुँदैछ। र यो सन्दर्भमा हामीले स्कुलले धेरैवटा प्रोग्रामहरू गर्दैछ, स्कुलमै गर्दैछ। र हामी एलुमनाई भएर पनि हामी एउटा बजारलाई पनि जोड्ने काम हामीले गर्दैछ। र एउटा सन्देश दिन चाहन्छ कि होम्स जुन चाहिँ कालिम्पोङको इतिहाससँग जुडेको छ या कालिम्पोङको इतिहास होम्ससँग जुडेको छ, त्यसले गर्दाखेरि हामीले पनि केही न केही बजारमा गर्नुपर्छ, अरू स्कुलहरू लिएर गर्नुपर्छ, समाजलाई लिएर गर्नुपर्छ भनेर चाहिँ पहिला त हाम्रो आफ्नै फेलोसिप प्रोग्राम गऱ्यौँ, सबै अब ओजिबिजहरूलाई बटुल्ने काम गऱ्यौँ। त्यहाँदेखि हामीले सिक्किम ओजिबीसँग मिलेर एउटा प्रोग्राम गऱ्यौँ तल रम्फूमा, किनभने हामी सिक्किम दार्जिलिङ मिल्यो भने अझै बलियो हुन्छ भनेर। त्यहाँदेखि अहिले हामीले धेरैवटा प्रोग्राम गर्दैछौँ। सर्वप्रथम त हामीले अस्ति करियर फेयर कालिम्पोङको सबै स्कुलहरूको लागि एउटा अवार्ड सेरेमनी र करियर फेयर प्रोग्राम हामीले टाउन हलमा राख्यौँ। डिएम सर आउनु भएको थियो र कलकत्ता, बेङ्गलोर र दिल्लीको मसुर मसुर कलेजहरू ओभर 500 कोर्सेसहरू लिएर हामीले अस्ति टाउन हलमा प्रोग्राम गऱ्यौँ। र सेकेन्ड इभेन्ट हामीले गर्दैछौँ यो जुन चाहिँ इन्टर स्कुल ब्याडमिन्टन टुर्नामेन्ट। र अर्को इभेन्ट हामीले गर्दैछौँ। अब कालिम्पोङमा त फुटबल भन्छ सबैले जान्दैछ, सबैले अब लोकप्रिय गेम हो। र हामीले योपालि चाहिँ फुटसल गर्दैछ। फुटसल चाहिँ हाम्रो एउटै हाम्रै ओजिबी, हाम्रै एलुमनाईको माथि फन पार्क भन्ने छ, त्यहाँनिर हामीले स्टार्ट गरेर एन्डिङ चाहिँ डक्टर ग्राम्स होम्समा गर्छ futsal tournament, inter school futsal tournament. र हामीले एउटा पिस प्रोग्राम पनि राखेको छौँ, त्यो डक्टर ग्राम्स होम्स हुन्छ हुन्छ। र अन्तिममा हाम्रो वकाथन पनि हुन्छ। र त्यहाँदेखि यो अन्तिम यो गरेर चाहिँ यो चाहिँ एउटा बिल्डअप, एउटा मोमेन्टम बिल्डअप गरेर जब होम्सको सेलिब्रेसन 125वाँ सेलिब्रेसन 24 सेप्टेम्बरमा हुन्छ, त्यसको लागि चाहिँ हामीले जुलाई, अगस्त, सेप्टेम्बर केही न केही, केही न केही प्रोग्राम राखेर मोमेन्टम बढाउँदै यसको बिल्डअप गरेर फाइनली चाहिँ हामी 24 सेप्टेम्बरमा चाहिँ थुप्रो एउटा स्कुलको प्रोग्राममा हामी जुडिन्छौँ। त यो प्रोग्राम चाहिँ हामीले संसारभरिको हाम्रो ओजिबिजहरूलाई, पेरेन्ट्सहरूलाई, वेल विशरहरूलाई जनाउन चाहेको कि 125वाँ सेलिब्रेसन चाहिँ हुँदैछ, स्कुलले आफ्नो प्रोग्राम गर्दैछ र हामी एलुमनाई पनि आफ्नो प्रोग्राम गर्दैछ। र यस्तै प्रोग्रामहरू, धेरैवटा प्रोग्रामहरू जस्तै शिलङको ओजिबिजले गर्दैछ, कलकत्ताको ओजिबिजले गर्दैछ, संसारमा फैलिएको नर्दर्न ग्रामर भन्छ दिल्लीमा प्रोग्राम हुँदैछ। म लास्टमा प्रोग्राममा, दिल्लीको प्रोग्राममा म चिफ गेस्ट भएर गएको थिएँ। वेस्टर्न ओजिबी भन्छ मुम्बई पुणेकोहरूले पनि गर्दैछ। त्यस्तै पारा अस्ति भर्खर हाम्रो चेयरम्यान बोर्ड अफ म्यानेजमेन्ट उहाँ अस्ट्रेलियामा गएर मेलबर्न, पर्थमा, अस्ट्रेलियामा पनि त्यहाँनिर गेट टुगेदर गर्यो। यस्तै पारा संसारभरि जहाँ जहाँ फैलिएको छ, जहाँ जहाँ एसोसिएसन छ, भुटानतिर, नेपालतिर सबैले आफ्नो आफ्नो प्रोग्राम गर्दैछ। र त्यो गरेर चाहिँ फाइनल बिल्डअप चाहिँ भएर यो यसको अन्त चाहिँ अब महासागरमा कहीँ त मिल्नु पर्यो, सबै यो नदीहरू मिलेर महासागर चाहिँ मिल्नु पर्यो। र महासागर चाहिँ यो 24 सेप्टेम्बर, त्यसमा चाहिँ ग्रान्ड सेलिब्रेसन हुन्छ।